यो चाहिँ तिनकुनेको, यहाँ पुल पुरा सुरु भइसक्यो। यहाँ डोजर रेडी गर्दैछ, टायर के बनाउँदै, के भयो काका? डोजर बनाउँदैछन् काकाले। यो बानेश्वर क्याम्पस सब झ्यामका झ्याम हान्न सुरु भइसक्यो जस्तो छ है। त्यो आर्मीको त पुरा फुलबुट्टे गाडी छ त यार। यो चाहिँ तिनकुनेको आमा उपर हान्न सुरु भइसकेछ। पहिला ग्यास पनि पड्काएको थियो क्या यहाँनिर, यही डोजर भएको ठाउँमा, अलिक अगाडि होला डोजर भयो भन्दा। ल छानो माथिबाट ड्याङ ड्याङ फाल्दैछ त हौ कालो ड्रम। ल हेर्नुहोस् तपाईँ, मौसम पनि यस्तो भइरहेछ कालो होइन, शीतल गरिरहेछ हेर्ने मान्छेलाई पनि, नभए घामले पोलेर यहाँ कम्ती दुःख हुन्थ्यो।
ल हेर्नु
ल ठेल्यो ठेल्यो, आम्मामा ठेल्दा नि गएको छैन क्या त्यो,
डोजरले हल्लिँदैन। ऊ दुई पिल्लर टायर हालेको छ त्यो माथि हेर्नु, त्यो यहाँ माथि टायर हेर्नु कति राम्रो स्पिड हो टायर हो।
हान्यो हान्यो। ल ल ल हो,
ऊ यता अर्कोले यता गर्छ,
अर्कोले यता हान्दैछ, यता यता पारिपट्टि। यो चाहिँ तिनकुने पेट्रोल पम्प साइडको बाटो है, यो चाहिँ यता शान्तिनगरपट्टि हो, फुटसल साइडको।
यो चाहिँ एयरपोर्ट
ल हेर्नु होला, जोइन हुनु होला साथीहरू सबैजना।
पिल्लरहरू मरिगयो भने सिरिक्क हल्लिँदैन।
मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरूको। ल आज डोजर त्यो टायरवाला रहेछ, त्यसपछि टायर खतरा काट्छ होला आज। माइकिङ गर्दैछ प्रहरीले, तपाईँहरूले देख्न सक्नुहुन्छ माइकिङ गरिराखेको छ। सुकुम्बासी होइन हुकुम्बासीको राज रहेछ है। ल साथीहरू, यो यस्तो यस्तो नि हुन्छ त, खोलाको आएर बसिसक्नु छैन, यसमा कसरी बस्यो होला। कोही सामानहरू यहाँ अलिअलि निकालेका छन्, सामान त प्रायः सबैले निकाल्यो होला। अब यो भड्काउँछ भन्ने सबै थाहा पाएपछि प्रायः चाहिँ झिक्यो होला, सेफ गर्यो होला सामानहरू चाहिँ। त्यो चाहिँ ब्रेकर रहेछ उ त्यो पारीको चाहिँ, यो चाहिँ बकेटवाला रहेछ, त्यो चेनवाला होइन टायरवालामा। अब यो सिद्धाएर मनोहरा जाने भन्थ्यो, आज मनोहरा जाने भ्याउँदैन, यहीँ 3 बजिसक्यो अहिले। खोलामा के टिप्दैछ यार, को हो त्यो एकजना खोला झरेर? सामान हो, माया त लाग्ला, आफ्नो चाहिने सामान छ, नचाहिने सामान त अब फ्यालेकै राम्रो।
सुकुम्बासी बस्तीहरू सबै खाली गराउने काम भइरहेछ साथीहरू। कोहीलाई त रङ्गशाला लगेर राखेको छ अरे, कोहीलाई अब बोडेको त्यो कृषि भवनमा लगेर राख्ने भन्ने कुरा छ अरे, कोहीलाई किर्तिपुरतिर, अब कता कता लान्छ। अब असली मान्छेहरूलाई चाहिँ पहिचान गरेर, वास्तविक सुकुम्बासीलाई चाहिँ पहिचान गरेर राज्यले एउटा न्याय पनि दियोस्। यो हुकुमबासीहरूलाई चाहिँ सरकारी जग्गा दुरुपयोग गरेकोमा चाहिँ यिनीहरूलाई कारवाही गर्नै पर्छ। अलिअलि गिफ्टहरू पनि फ्याँक्नुहोस् है साथीहरू। म त पहिलोचोटि लाइभ बसेको, थाहा छैन के हुन्छ, के फुल भन्छन्, कसैले क्याप भन्छन्, मलाई त आउँदैन त्यस्तो लेख्न पनि, के हुँदो रहेछ भनेर यसो लाइभले देखाइदिएको तपाईँहरूलाई, हेर्नु होला। ल हान्दैछ त्यहाँ, आम्मामा कम्ती गाह्रो भएको छ त्यो डोजरलाई त्यहाँ। ओए त्यो कोरिएको भने यताबाट पारी डुङ डुङ, आम्मामामा ठोक ठोक ठोक। अनि कम्ती बलियो छ त तिनीहरू। ढलान सहित पिल्लर हालेर बनाएको घर हो त्यो। कोरेको देखेर मेरो जिउमा सिरिङरिङ गरे। ट्याप ट्याप गर्नुहोस् है guys, tap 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 tap. हेर्नु मान्छेहरू हेर्नु सक्नुहुन्छ है तपाईँहरू। यहाँ ड्रोनले पनि खिचिरहेको छ है, ड्रोन उडाइरहेछ नि यहाँ, ड्रोनले पनि खिचिरहेछ। ल बल्ल चाहिँ हल्लिने तर्खरमा छ त्यो घर। त्यत्रो अथक प्रयास हानिसकेपछि बल्ल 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 डोजरले अलिकति हल्लाउन सफल भएको छ। कति बलियो होला त त्यो घर, कति पक्की बनाएर बस्या रहेछ त। ल हेर्नु साथीहरू, यो हो त तरिका। यहाँनिर यो पहिला हो, अहिले जहाँनिर डोजर पुगेको छ, पहिला केही समय अगाडि, केही वर्ष अगाडि भनौँ न, केही वर्ष अगाडि यहाँनिर ग्यास पनि पड्केको थियो, तर त्यतिखेर मानवीय क्षति चाहिँ भएको थिएन। हामी ऊ त्यो माथि टावर भएको घरबाट हेरिरहेको थियौँ। पहिला त्यो टावर भएकै मुनिको फ्ल्याट चाहिँ म बसेको थिएँ कि एक समय। त्यो चाहिँ सुकुम्बासी पर्दैन, ठ्याक्कै शान्तिनगर फुटसल अगाडिको घर पर्छ। के हो स्पिडमा दौडिरहेछ त यार त्यो सानो त। अर्को पनि ड्रोन उडाइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ पनि ड्रोन सर्ट लिने कामहरू भइरहेछ। हो आम्मामामा बल्ल बल्ल हल्लिँदैछ है त्यो घर। धेरै प्रयास भयो त्यो घर भत्काउन खोजेको, तर भत्काउन सकिराखेको छैन। ल ल ल हेर्नुहोस्, लगभग भइसक्यो होला 10 मिनट जतिभन्दा चाहिँ बढी नै समय लागिसक्यो होला त्यो एउटा पिल्लरको घर भत्काउन। त्यस्तो घर थुप्रो छ, त्यो एक तला भन्दा मुनिको त हल्लेकै छैन, त्यो माथिको मात्रै हल्लेको हो, त्यो मुनिको त हल्लेकै छैन नि। र सम्पूर्ण टिकटक लाइभमा जोडिने साथीहरू, यसरी यो किसिमले यहाँनिर तपाईँहरूको बसिराखेको रहेछ सुकुम्बासी भन्ने। तर ल बल्ल बल्ल ढले, ओए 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 ओए, झन्नै डोजरलाई भेट्टायो अलिकतिले, झन्नै घर ढलेर आफैले डोजरतर्फ नै आइरहेको थियो, तर अलिकतिले मात्रै भेटेन, जोग्न सफल भयो। त्योभन्दा मुनिको त अझै बाँकी नै छ, यो एक तला माथिको मात्रै ढलान हो, मुनिको त अझै बाँकी नै छ। यो वारीपट्टिको चाहिँ खोलाको छेउछेउ भत्काइरहेको छैन, अब नभ्याएको हो कि के हो कि होइन, यो छेउछेउको चाहिँ अब हानेको छैन। बुढो मान्छे ऊ त्यहाँनिर के गर्न लागिरहेछन् त्यहाँनिर, हो नगर प्रहरीले ल छिर्नुभयो भित्र, बोलाइरहनु भएको छ प्रहरीले उहाँलाई। खोइ ए ल ऊ त्यहाँ अर्को बुलडोजर दुइटा आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पछाडि ट्रक पनि आइरहेको छ है त, होइन टायरवालै हो त्यो। यहाँ ड्रमले पनि पौडी खेलेको अवस्था छ, हेर्नुहोस् यहाँनिर। तर यहाँ बर्खामा एकदमै बर्खा मासमा चाहिँ पानी बाढी आएर बस्तीभित्र छिर्ने एकदमै धेरै समस्या हुनेवाला थियो। यहाँ यता तिनवटा भयो, उता तिनवटा भयो होला। पनि आइरहेको छ यहाँ तपाईँको उतापट्टि पारिपट्टि हानिरहेको थियो यो मिसिन, अहिले उतापट्टिबाट चाहिँ पुल क्रस गरेर यता आइरहेको छ। त्यो एउटा मात्रै डोजरले नसकेको कारणले दोस्रो अर्को ठुलो मिसिन पनि लिएर यहाँनिर अब भत्काउने कारण भइरहेको छ।
कति काट्छन् पल्लो
र अर्को मिसिन पनि आयो यहाँनिर यो भत्काउनलाई।
गैरीगाउँको सुकुम्बासी बस्तीमा अर्को डोजर पसेको छ, पक्की घरहरू धमाधम भत्काइँदैछ।
यहाँ अर्को पनि मिसिन फेरि पनि लिएर आउने काम भइरहेको छ। त्यहाँनिर तपाईँको गाडीमाथि ट्रकमाथि हालेर लिएर आइरहेको छ। यहाँको यो सबै कुराहरू आज क्लियर गर्ने विचार गरेको छ। अर्को पनि भ्याकुलोटरहरू गइसक्यो, डोजर महोत्सव भ्याकुलोटरको महोत्सव भए जस्तो छ यहाँ।
एउटा बिरालो पनि मान्छे खोज्दै हिँड्दैछ,
बिरालो पनि हिँड्यो भन्नुहुन्छ हाम्रो दिदीले।
मान्छे खोज्दै हिँड्दैछ, झ्यालबाट हेर्दैछ,
ए अँ सानो रहेछ बिचरा।
मान्छे कोही छैन भने होला कि, पुरै हेरिरहेको छ त।
ल हेर्नुहोस्, यो तपाईँको चाहिँ यहाँनिर डोजर अहिले यो तेलको अभाव भए जस्तो यो बिहानदेखि काम गरिरहे, कम्तीमा पनि म 4:30 भयो तपाईँको यहाँ 4:30, यो कम्तीमा पनि 2 बजीदेखि लगातार 2-3 बजीबाट होला, 1:30 बजीबाट लगातार काम गरिरहेको थियो।
1:30 बजी
त्यहाँ तेल सकिएको जस्तो छ, त्यही भएर तेल हालेर चाहिँ फेरि पनि काममा लाग्नेछ यो।
के भन्नु आएको
हो यहाँ अघि गाडी चढेर त्यो ट्रक चढाएर लिएर आएको डोजरले चाहिँ तपाईँको यस्तो तरिकाले रफ्तारमा काम गरिरहेको छ।
तेल हाल्नै आएको कि हाल्यो हो तेल हाल्नु
हो, तेल हाल्ने हो।
वालमा
तपाईँको यहाँनिर हेर्नुहोस्, यसले पनि यहाँनिर यस्तो खोलातिरको सबै अब भत्का हेर्नुहोस्, अब भत्का हेर्नुहोस् है, ज्याम।
के
ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, आमामामामा, ओ तरी
हेर्नुहोस् हेर्नुहोस्, डोजरले पक्की घर भत्काएको छ। डोजरले पक्की घर भत्काएको छ।
आमामामा,
हेर्नुहोस् हेर्नुहोस्, गैरीगाउँका
कस्तो आएको थियो है, डर भयो कि।
ल हेर्नु साथीहरू, पक्की घरहरू, ए हुकुमबासीको घरहरू चाहिँ अब चौपट हुने भएको छ।
पक्की घरहरू धमाधम डोजरले भत्काइरहेको छ।
ल हेर्नु साथीहरू, यस्तो हुन्छ।
अब यसरी गर्दा मान्छे बाढीनाला छ, बर्खामा बाढीले गर्दाखेरि यहाँका सुकुम्बासीहरूलाई बडो मुस्किल हुन्थ्यो।
ओए पत्रकार आयो। ओ यता
त्यहाँ पनि पर पनि हानिरहेछ, पर पनि हानिरहेछ, आमामा, पर पनि हानिरहेछ, यहाँ पनि हानिरहेछ।
बस्तीमा पक्की घरमा डोजरले भत्काइरहेको छ पक्की घरहरू।
ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले देख्नु कुनै पनि ओ
ओए यता ढाल्न, यता ढाल्न। ओए ढाल्यो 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 ढाल्यो।
डोजरमा तेल सकिएपछि तेल भर्दैछ।
ल उता त एकदमै गाह्रो हुनु भयो, यता चाहिँ मजाले चाहिँ खोलामा झार्छ है। झर यो, तर यो त यता झर्छ, मजा नै आउँछ।
ल हेर्नुहोस् त साथीहरू, यस्तो भिमकाय तरिकाले यस्तो अजङ्गको मिसिनले चाहिँ तपाईँको
गैरी गाउँमा डोजरले धमाधम सुकुम्बासी बस्तीहरू भत्काइरहेको छ।
गाइसहरू यसमा चाहिँ भन्नु होइन तपाईँहरूलाई।
हानिरहेको छ।
बागमती नदीको किनारमा, दुवै किनारामा सुकुम्बासीका
दुवै किनारा आज रप्पा साफ
ओइ फेरि झर्न
पक्की घरहरू
हुनेवाला छ तपाईँहरूको। यहाँ तेल भर्दैछ, तेल भरेर फेरि पनि
हामीले झऱ्यो झऱ्यो गाइसहरू। ओ हल्यो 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 हल्यो।
एउटै घर भत्काउन डोजरलाई 3 घन्टा लागेको छ। पक्की घर भत्काउन डोजरलाई 3 घन्टा लागेको छ।
हेर्नुहोस् एकदमै धुवा भइरहेको छ।
डोजरमा तेल सकिएको छ, तेल भर्दैछ यहाँ, तेल भर्दैछ।
तेल भर्दैछ है, तेल भर्दैछ। यहाँ चाहिँ तेल भरेर फेरि पनि काम।
ओइ ढाल्यो हेर्नु, ढाल्यो ढाल्यो।
यहाँ हेर्नुहोस्, यस्तो तरिकाले हानिरहेको छ कि यो खोलाको
डोजरले धमाधम
थाहा छ उता सिना मङ्कलको छ नि त्यो उता मुसीहरूको स्कुल हो, त्यता पनि ढाल्यो।
छेउको हेर्नुहोस्। अब आमामामामा, ल है,
ए पापा सबै खोलामा झारेर।
त्यो पक्की घर भत्किएको छ, पक्की घर भत्किएको छ।
तपाईँहरूले देख्न सक्छ, पक्की घर, पक्की घर है, पक्की
डोजरले
ला
घर यो पुरै।
गैरी गाउँमा दुवै किनारामा
ओइ मेरो आँखामा के भयो? मेरो आँखा एकदमै पोल्यो।
फेसबुक लाइभमा
त्यहाँ उताबाट रोक्ने कोसिस भइरहेको छ
थाहा छ उता छ नि मुसीहरूको स्कुल हो, त्यता पनि उयो गरिरहेको छ।
पक्की घर भत्काएको छ र बागमती नदीमा खसेको छ।
प्रहरीहरूले। यता ल मान्छेहरू पनि छ किन, मान्छे त छैन होला।
पक्की घरका
मेरो घर
वालहरू वहाँ भत्काएको छ, वहाँ गरिआएको छ।
यो घरहरूको यो अवस्था छ, धुलो
बागमती नदी किनारामा
पुरै धुवा।
नदी किनाराको घरहरू चाहिँ तपाईँको यस्तो तरिकाले भत्काएर छ।
गैरी गाउँमा डोजरले घरहरू भत्काएको छ।
यो पनि
निकै धुलो आएको छ, नदीमै खसेको छ यहाँको
हामी बसेकोमा यति धेरै म चाहिँ नगर्ने यार।
घर। डोजरले हानेर घर भत्काउँदा बागमती नदीमै आधा घर बागमती नदीमा पुगेको छ।
ओइ तेरो बाबा अहिले तँलाई
गैरी गाउँको हो। गैरी गाउँमा बागमती नदीका किनारामा रहेका घरहरू, पक्की घरहरू डोजरले हानेको छ, हानेको हाने गरेको छ।
यो दृश्य चाहिँ अहिले तपाईँको गैरी गाउँको हो। गैरी गाउँ तपाईँको बागमती दायाँ बायाँ किनाराको यो तेल हालेर फेरि पनि काम गर्न जाने वालामा छ, नरोकिने छ।
ओइ जुम नगर न।
यो डोजरले भित्रपट्टि तानिरहेको छ, बाहिरपट्टि फ्यालिरहेको थियो, भित्रपट्टि तानिरहेको छ, भित्रपट्टि तानेर खोलामा नफ्याङ्ने गरिरहेको छ, खोलामा नझार्न भनिरहेको छ। टिकटक हो
यति हावा चलिरहेको नि।
यो, टिकटक हो यो भ्लग हो।
ओइ मेरो त सबै कपाल भरि धुलै धुलो भइसक्यो, यस्तो यस्तो भएछ।
नदीमै
तान्यो फेरि तान्यो फेरि
अनि मेरो के यतिकै सामान
बागमती नदीमै पुगेका छन्।
तान्यो।
ल हेर्नुहोस्,
यहाँनिर सामान सबै मेरो घरमा
अब यहाँ बस्न पनि उपयुक्त छैन, यहाँ धुलोले यहाँ तपाईँको बिरामी बनाउने अवस्था छ। यहाँ मास्कहरूको व्यवस्था गर्नु होला, मास्कहरू लगाउनु होला। गयो गयो हजुर, गयो गयो।
दर्शकवृन्द, यो चाहिँ ढाल्न आँटिरहेको छ।
गैरी गाउँको यो तपाईँको सुकुम्बासीले बनाएको भनिएको यो घरहरू एक त यो समाजमा बस्नलाई एकदमै असहज
यो तपाईँको चाहिँ यो हुकुम
दुवैतर्फ
छ क्या, यो भन्ने मात्रै सुकुम्बासी हो, तपाईँको एकदमै गाह्रो छ।
गाइजहरू यसमा त्यो दर्शकवृन्द भनेको छ। ओ ढल्यो, ओ ढल्यो ढल्यो ढल्यो, डोरो चाहिँ ढल्न आँटिरहेको छ।
चलिरहेको छ।
त्यो त्यही त त्यही ला
डोजर पानीमै पसेको छ,
पानीमै पसेको छ, उसले झारेको अघिको सामान फेरि फिर्ता लाने गर्दैछ,
घरलाई
फिर्ता फिर्ता फिर्ता।
भत्काएको कुरालाई फेरि पनि लैजाने कोसिस गर्दैछ।
फेरि तान्ने
हेर्नुहोस्, देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले टिकटक लाइभमा मैले भ्लगमा पनि बनाएर आएको छु, मेरो भ्लग पनि छ तपाईँको यो नितेश सुनुवार भ्लग, नितेश सुनुवार भ्लग है, नितेश सुनुवार भ्लग।
डोजर पस्यो बागमती नदीमै, डोजर बागमतीमै पसेको छ।
डोजरले हानेर पस्नु भएको।
उहाँलाई चिन्नुहुन्छ नि उहाँलाई?
चलाएको छ। यति भनिरहँदा यहाँभित्र केही वास्तविक सुकुम्बासी अर्थात् जसको कुनै पनि ठाउँमा जग्गा जमिन छैन अथवा खाली जमिन छ र सम्पत्ति छैन, उसको सरकारले व्यवस्था गर्ने कुरा गरेको छ, त्यसलाई पनि चाँडै नमस्कार अङ्कल, शुभ नाम चाहिँ?
ल है, उहाँ एकदम हाम्रो चर्चित पत्रकार, महानगरपालिकाको चाहिँ सम्पूर्ण कुराहरू उहाँले अपडेट दिइरहनुहुन्छ।
शुभ नाम? ए कहाँदेखि आउनुभएको? कस्तो बनाओस् भन्नुहुन्छ यो बाटो अब
भत्किहाल्यो, भत्केपछि राम्रै
है? कोही आफन्तहरू थिए कि यहाँ नजिकै? हो, यसरी डोजर चल्नु ठिक हो त
तपाईँको हेर्नुहोस्, अघि झारेको यो तपाईँको बागमतीमा झारेको यो इँटाहरू जस्ताको टुक्राहरू सबै आफैले फेरि माथि लगेर लैजाने कोसिस गर्दैछ। यहाँ तपाईँको तेल पनि हालिरहेको छ मिसिनले, तेल सकिएर बिहानदेखि काम गरेको भएर तेल सकिएको भएर फेरि पनि तेल हालेर फेरि नि काममा जुट्नेछ।
है? हस्, धन्यवाद। नमस्ते हजुर, शुभ नाम हजुर?
केही पाउन त केही गुमाउनु पर्छ, दुःख नगरी सुख त हुन्न होइन, तैपनि यत्रोहरू गरिरहँदाखेरि चाहिँ गाह्रो हुने रहेछ। अघि झारेको सामानहरू आफैले फेरि माथि लैजाँदा त्यहाँ पर पनि भट्काइरहेको छ, यहाँ तेल हालिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ अरू त्यो सामान झारेकोहरू टुक्राहरू इँटाहरू आफैले फेरि माथि
अङ्कल म पकाइदिउँ यो।
लपक्क
केही समय अगाडि काठमाडौँको मेयरको रूपमा बालेन्द्र शाह उहाँ फेरि पनि आफ्नो
के छ।
यहाँ बहिनीहरूसँग जेनजीहरूसँग बोल्नु अलिअलि र पक्कै पनि
साथीहरू झगडा नगर्नु होला, झगडा नगर्नु होला,
यहाँ
सरकारको प्रयास त है, किनभने सङ्घीय सरकारको नेतृत्व गरिसकेपछि भने लगभग
के गर्दैन झगडा नगर्नु होला, तपाईँहरू डिस्टर्ब यो चाहिँ हाने। ल साथीहरू, अब पानी पनि पर्न लाग्यो होइन। कुखुरा थियो यार अघि यहाँतिर,
निस्किन्छ बाहिर निस्क्यो।
निक्ल्यो ऊ त्यहाँ रहेछ, ऊ एउटा
एउटा त त्यहीँ छ,
कालो कुखुरा। आज बेलुका अब यसलाई कुन चाहिँ चिरिप्पै बनाउँछ होला हो।
एउटा माथि निस्केर बस्यो।
हेर सानो
एउटा यो पनि
आयो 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 ऊ आयो आयो आयो, आह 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 आह
आयो आउने दिन आइहाल्छ। आएपछि कसरी भने आउँछ? उहाँ गएर हामी गयो भने झन् घरको छ।
आह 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 सुन्दैन होला हो त्यसले, बोलाउ न।
अब उसले कसरी सुन्नु? त्यहाँ गएपछि अहिले मान्छे देखायो डरै रहेछ, कहाँबाट आउँछ?
ऊ त्यहाँ अर्को एउटा रहेछ ऊ साला
जानु होला उता मलाई
खोजिरहेको माथि आइसक्यो, चित्त गर कि।
आइ नै सक्यो माथि।
आयो आयो, बोलाइदेऊ न, बोलाइदेऊ माथि
आयो।
खोइ
एउटा त आयो,
एउटा उहीँ मुनि छ ऊ, आयो आयो, चढ्यो चढ्यो, आयो आयो। ल
यत्रो मान्छे छ, अब यता भएको
मान्छे उता जानुको भित्रै छ,
छोड्नु।
जानु न जानु, जान दिनु पऱ्यो नि,
दिन्छ के दिँदैन भन्नु परेन।
भनेको
धेरै कडा गइसक्यो अनि यहाँ चाहिँ हाम्रो सामान पनि दिन पाउँदैन। अहिले पानी भने के हामी भित्र बस्ने रातभरि?
गइरहेको नि त ऊ आएर भाइ झरिरह।
त्यसो रात परिसक्यो, अब राति त अब गर्दैन होला, जे जे यस्तो गरे पनि
यहाँ सर्लाख यो आज भ्याउँदै भ्याउन्न उतैसम्म छ।
राति त हान्दैन होला। अब यहाँ रातभरि ड्युटी राख्छ होला होइन।
सफा यो माटो फालेर सफा कल पानी हो।
ल यो चाहिँ हानिसकेको दृश्य हो होइन। पानी परिरहेछ, पानी चाहिँ नपरेदेखि हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ अलिक यहाँ बेलुका अब सामानहरू प्रायः सबै बाहिर छ होइन, अब त्यो अलिक दुःख हुन्छ क्या। कुखुराहरू पनि अब कहाँ बस्ने हुन्, कसका हुन्,
ल ल छोप्नु छोप्नु कुखुरा छोप्नु कुखुरा खोइ ल घेरा हालेर छोप्ने हो नि।
कतै बाछा छन्।
कुखुराहरू समाउन खोजिरहेको
यो हो नि
कति बजेसम्म हान्ने हो बेलुका होइन। दिनमा
यही हेर्नु यत्रो
त्योभन्दा वल्लोपट्टि पनि ठुलो थियो नि।
त्यही त है। नेताहरूले भनेको ढुक्क हुनु सानो 20औं वर्षलाई चाहिँ मान्यवली प्रचण्डहरू शेरबहादुरहरू होइन लालपुर दिव्य पार्टीलाई जान आउनु त लाग्छ, भोट हान्न दिनु हाम्रो पार्टीलाई चिन्ता नगर्नुहोस्।
जानु उता बोलाए बोलाए जानु, बोलाइरहेको छु जा।
बोलाइराख्नु।